चीनको वुहान शहरबाट फैलिएको कोरोना भाइरस जसले चीनमा सन्तास फैलाएको छ, 100 भन्दा बढीको त्यहाँ ज्यान गएको छ भने हजारौं बिरामी छन् र नेपालमा पनि एकजनालाई भएको पुष्टि भएको छ। यसका लागि सजगता र सतर्कता विश्वले नै अपनाइरहेको छ। कोरोनाको विषय सडकदेखि सदनसम्म, घर चुलादेखि अरू सहर बस्तीसम्म पुगिसकेको छ। तैपनि यो के हो, यसका बारेमा हामीले अझ राम्रो जानकारी पाएनौं भने हामी नआत्तिने विषयमा पनि आत्तिन्छौं कि सतर्कता गर्न सक्ने विषयमा पनि सतर्कता अपनाउन सक्दैनौं कि। त्यसै भएर कार्यक्रममा आज हामी चर्चा र चासोको स्वास्थ्य विषय कोरोना भाइरस र यसै सेरेफेरमा छलफल गर्दैछौं। हामीसँग आज यो विषयमा जानकारी दिन ह्याम्स अस्पतालमा कार्यरत संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुबेदी। डाक्टर साहब नमस्कार।
नमस्ते ओमजी।
सुरुमै भाइरस भनेको के हो डाक्टर साहब?
भाइरस भनेको एक किसिमको सूक्ष्म जीवाणु हो। यो चाहिँ अब सानोमा पनि ब्याक्टेरियाहरूभन्दा पनि धेरै गुणा सानो सूक्ष्म जीवाणु हो। यसमा चाहिँ एकदमै थोरै जेनेटिक मटेरियल भन्छौँ हामी, डिएनए हुन्छ, तर त्यतिले पनि उसले आफ्नो जीवन धान्न सक्छ।
हजुर,
उसले भाइरस चाहिँ प्रकृतिमा बाहिर छुट्टै बाँच्दैन, कुनै जनावर अथवा प्राणी बिरुवाको शरीरमा बसेर बाँच्छ। तीमध्ये केही भाइरसहरू चाहिँ अनि हामीलाई रोग लगाउन सक्ने हुन्छन्।
कोरोना भाइरस कस्तो भाइरस हो जो अहिले विश्वलाई नै सन्तास दिने किसिमले आइरहेको छ?
कोरोना भाइरस पनि हामीले धेरै रुगाखोकी लाग्ने बिरामीहरूको जाँच गर्दा देखिँदै आएको भाइरस हो। रुगाखोकी लाग्ने बिरामीमा दोस्रो तेस्रो सबैभन्दा रुगाखोकी लगाउने भाइरस मध्ये पर्छ कोरोना। यसका केही प्रजातिहरू छन्, प्राय तिनीहरूले हामीलाई सामान्य रुगाखोकी मात्रै लगाउँछन्। तीमध्ये तर भाइरस चाहिँ कस्तो हुन्छ भने यसले त्यो उसको डिएनए भन्छौँ हामी, त्यो जिन, त्यो डिएनए चाहिँ परिवर्तन गर्न सक्छ क्या कुनै बेला।
हजुर,
विशेष गरी यस्तो डिएनए परिवर्तन चाहिँ कुन बेला हुन्छ भने विभिन्न प्राणीमा उस्तै उस्तै प्रकारका भाइरसहरू बसिरहेका हुन्छन्। जस्तो मान्छेको शरीरमा कोरोना भाइरस हुनसक्छ, अनि यता फेरि यो चमेरोहरूमा कोरोना भाइरस हुनसक्छ। अनि त्यो चमेरोको कोरोना भाइरस र मान्छेको कोरोना भाइरस बीचमा कुनै डिएनए को आदान प्रदान भयो भने नयाँ प्रजातिको कोरोना भाइरस जन्मिन सक्छ, जुन यसपालि भयो।
ए दुईको सम्मिश्रणबाट।
हजुर हो, अथवा तीन पनि हुन सक्छन् होइन। अब हामीले ठ्याक्कै त्यो कसरी भयो थाहा पाएका छैनौँ। चमेरोमा हुने भाइरसमा चाहिँ कुनै किसिमको म्युटेसन भयो, डिएनएमा परिवर्तन भएर चाहिँ नयाँ किसिमको, नयाँ प्रजातिको, नयाँ गुण लिएको भाइरस चाहिँ अहिले एक्कासी उद्भव भयो र त्यो चाहिँ अब चीनको वुहानबाट अनि फैलियो।
यस अगाडि विश्वमा कहीँ देखिएको कुनै जानकारी छ, थियो के छ? यी पहिलो पटक्कै हो।
अब कोरोना भाइरसले यसरी एक्कासी आफ्नो गुण परिवर्तन गरेर, त्यो भित्र डिएनए परिवर्तन भएपछि त्यसको गुणमा केही परिवर्तन गरेर भयावह रोगको रूप लिएको चाहिँ अब गएको दुई दशकमा दुईटा उदाहरण छन्। एउटा चाहिँ यो 2003तिर यो सार्स भन्ने रोग आयो, त्यो बेला पनि चीनबाटै एउटा नयाँ भाइरसको उद्भव भयो, यही कोरोना भाइरसकै एउटा प्रजाति जस्तो बनेर संसारभरबाट धेरै प्रयत्न भएपछि त्यो एक हिसाबले अहिले विश्वबाट अहिले निर्मूल भयो, त्यो भेटिएको छैन।
हजुर,
त्यसपछि फेरि यो 5-6 वर्ष अगाडि मध्यपूर्व साउदी अरेबियातिर सायद अब त्यहाँ पनि ऊँट अथवा चमेरोसँग सम्बन्धित हुनसक्छ भन्ने छ, त्यहाँको कोरोना भाइरसले फेरि एउटा नयाँ रूप लिएर उसले पनि फेरि मान्छेमा रोग लगाउन चाहिँ उस सफल भयो र त्यसो हुँदा केही मान्छेहरू चाहिँ त्यो बिरामी भएको छन्। त्यो चाहिँ अहिले पनि अलिअलि फाटोफुटो देखिँदै आएको छ। तर यसरी अहिले चीनमा भए जस्तो धेरैजना मान्छे त्यसरी छोटो समयमा त्यसरी बिरामी चाहिँ भएको थिएन।
यो चाहिँ पहिलो पटक नै हो।
यो चाहिँ अब सार्समा भएको भन्दा चाहिँ अहिले कोरोना भाइरसबाट भएका बिरामीहरू चाहिँ बढी भइसके यसपालि।
त्यही प्रजाति
यसलाई चाहिँ हामी नोभेल कोरोना भाइरस भन्ने अहिलेको अस्थायी रूपमा चाहिँ यो नाम दिएको छ। नोभेलको अर्थ चाहिँ अङ्ग्रेजीमा नयाँ कोरोना भाइरस।
त्यही प्रजातिहरू नै विकास भएर यो नयाँ भाइरस निस्कने रहेछ र अहिले आएको त्यही भएर यहाँहरूले नोबेल कोरोना भाइरस भनेर राखियो, जो यसअघि यस किसिमको सन्तास फैलाएको थिएन। यसको कारण चाहिँ पशुपन्छीहरू नै हुन्।
हजुर, अब यसको ठ्याक्क कारण अहिले हामीलाई थाहा छैन, तर अब पुराना अनुभवहरूबाट भन्दाखेरि चाहिँ पहिले पहिले के हुन्थ्यो भने मान्छे अब जहाँ मान्छे बस्ती हुन्थ्यो उनीहरू जङ्गली जनावरहरूसँग खासै उनीहरूको सम्पर्क हुँदैन थियो। अहिले के छ, सहरीकरण हुँदैछ, मान्छेको बस्ती विस्तार हुँदैछ, मान्छेहरू चाहिँ ठ्याक्क जङ्गलकै छेउमा गएर बस्न थालेका छन् होइन। जङ्गललाई झन्झन हामी खन्दै, जङ्गल रुख काट्दै फाँड्दै हामी बसिरहेछौँ।
अनि जनावरहरू त्यो जङ्गलमा भित्र बस्ने जनावर र मान्छेहरूको सम्पर्क बढी छ। चमेराहरू चाहिँ अब हामीले प्राय देख्दैनौँ किनभने ती राति मात्रै उठ्छन्, तर स्तनधारी जनावरहरूमा 25% जनावर चाहिँ चमेरा छन् यो पृथ्वीमा। मलाई पनि सोच्दा अचम्म लाग्छ। भनेपछि चमेराहरूमा धेरै थरी भाइरसहरू हुन्छन्, कोरोना भाइरस एउटा हो। अनि मान्छेहरू फेरि चीनमा विशेष गरी यो विभिन्न थरी जनावरहरूको मासु खाने अथवा उनीहरूलाई अरू कुरामा प्रयोग गर्ने त्यो अलिक बढी छ। अनि त्यसो हुँदा यस्ता नयाँ अनि चीनमा फेरि यो ठुला यो माछा बजार अथवा माछा मासुको बजारहरू हुन्छ जहाँ चाहिँ जीवित जनावरहरू राखिन्छ कि कुखुराहरूदेखि लिएर त्यहीँ हाँस हुन्छ, त्यहीँ कुखुरा हुन्छ, त्यहीँ चमेराहरू हुन्छन्, त्यहीँ सर्प हुन्छन्, बङ्गुर सुँगुर सबै हुन्छ।
बङ्गुर सुँगुर
अनि यी सबैमा भाइरसहरू हुन्छन्। त्यसै भएको भएर त्यो अनि सुँगुर र हाँसको भाइरसको बिचमा अन्तर्क्रिया भएर नयाँ अब भनौँ न एभियन इन्फ्लुएन्जा भन्छौँ नि हामी, नयाँ प्रजातिको यो बर्ड फ्लू आउने, त्यस्ता यस्ता कारणहरू चाहिँ यो विभिन्न थरी जनावरहरू अलि बढी नजिकको सम्पर्कमा आउने हामीले त्यस्तो वातावरण बनाइदिएका छौँ।
हो,
अब त्यसको जिम्मेवार चाहिँ हामी नै हो एक हिसाबले।
पंक्षी तथा पशु मार्फत त्यो आउन सक्ने सम्भावना प्रारम्भिक अनुमान गर्न सकियो होइन।
हजुर हजुर, हो हो,
यसअघि पनि किनभने यस किसिमका भाइरस संक्रमण भएको हुनाले त्यसो हो कि भनेर भन्न सकियो।
हजुर हजुर।
कोरोना भाइरस हामी सबैले अहिले सुनेको, छलफल गरेको र डराएको विषय छ। नेपाल जोडिने नेपाल चीनका दुई नाका 15 दिनलाई बन्द गरेको पनि हामीले सुनेका छौं र चीनका कैयौं सहरहरूमा आवागमन बन्द गराइएको छ। यसले विश्व समुदायलाई हलचल गराएको छ। हामी पनि चीनसँगै जोडिएको देश भएको हुनाले हामी डराउनु कुनै त्यस्तो अनर्थ पनि होइन। फेरि त्यसको मतलब फेरि हामी धेरै डरायौं भने पनि डरकै कारणले अरू समस्या पैदा होला। डाक्टर साहब, यसको लक्षण कस्तो हुन्छ यदि कोरोना कसैलाई सरेछ भने, भएछ भने?
यसको लक्षणमा अधिकांश बिरामीलाई हुने चाहिँ अब विशेष गरी अस्पतालमा डाक्टरलाई देखाउन गएका बिरामीहरूको सर्वेक्षण गर्दा चाहिँ अधिकांश 97-98% ज्वरो, अनि त्यसपछि खोकी, अनि अब कतिलाई चाहिँ अलि श्वास प्रश्वासमा समस्या हुने, सास फेर्न गाह्रो हुने अथवा भारी हुने। तर त्यो चाहिँ अलि सिकिस्त बिरामीहरू परे होइन, अथवा अलि लक्षण स्पष्ट रूपमा देखिएका बिरामीहरू परे। तर अब यसमा चाहिँ कतिपय बिरामीलाई चाहिँ त्यस्तो धेरै लक्षण नदेखिन सक्छ, उनीहरूलाई सामान्य रुगाखोकी जस्तो मात्रै अलिअलि जिउ दुख्ने,
जो पहिला पनि भइरहन्थ्यो।
हजुर, जो पहिला पनि भइरहन्थ्यो त्यस्तो मात्रै पनि हुनसक्छ। त्यसो हुँदाखेरि एकदम सामान्य रुगाखोकीका लक्षणदेखि केही प्रतिशत चाहिँ अब एकदमै सिकिस्त भएर आइसियुमा भर्ना गर्नुपर्ने त्यस्तो पनि हुनसक्छ। भनेपछि हाम्रो इन्फ्लुएन्जा भन्छौँ नि हामी, त्यो अब हामीले अलि नमिलाइकन भन्दा स्वाइन फ्लू पनि भन्ने गर्थ्यौँ।
हजुर,
इन्फ्लुएन्जा अथवा फ्लू जस्तै जस्तै लक्षणहरू हो। फ्लूको पनि एउटा स्पेक्ट्रम हुन्छ होइन, एकदम हल्का लक्षणहरूदेखि अलिक कडा खालका लक्षणहरूसम्म, यो पनि लगभग त्यस्तै त्यस्तै छ।
यसका लक्षण कति थाहा हुन सक्छ, कतिलाई चाहिँ हामीलाई थाहै नहुन पनि सक्छ। मूल चाहिँ डाक्टर साहबले भन्नुभयो ज्वरो आउनु, रुगा खोकी लाग्नु होइन, सास फेर्न गाह्रो हुनु, शरीर भारी हुनु।
श्वास प्रश्वासमा गाह्रो हुनु, हजुर हो।
ज्वरो आउँदा के त्यस्तो कतिपय संक्रमणमा त अत्यधिक ज्वरो आउने पनि हामीले यसअघि सुनेका थियौँ। यसमा चाहिँ त्यस्तो धेरै ज्वरो आउने, उतार चढाव भइरहने त्यस्तो केही थाहा भएको छ?
त्यो ज्वरोको आधारमा यो कोरोना भाइरसको इन्फेक्सन हो कि अथवा इन्फ्लुएन्जा हो कि अरू केही हो भन्न एकदम सकिँदैन, किनभने त्यही कसैलाई थोरै ज्वरो आउँछ, कसैलाई धेरै ज्वरो आउँछ।
हजुर,
यसमा चाहिँ ज्वरोकै आधारमा भन्न चाहिँ सकिँदैन, तर ज्वरो आयो भने अब चिकित्साकर्मीसँग सल्लाह लिन जानुपर्छ।
हामीसँग हेम्स अस्पताल धुम्बाराहीका संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुबेदी हुनुहुन्छ। डाक्टर साहब, यो कोरोना बिरामीको शरीरमा छ कि छैन भनेर चाहिँ के गरी थाहा हुन्छ? परीक्षण के गर्नुपर्छ?
हजुर, अब यसको चाहिँ अहिले एक हिसाबले भन्दाखेरि रोग देखिएको एकदमै छोटो समयमा यसको परीक्षण विधि चाहिँ बनाएको हाम्रो यो मानव जातिको विज्ञानको प्रगतिकै कारणले हो।
कस्तो छ यसको विधि चाहिँ?
त्यो चाहिँ एकदम अचम्मै मान्नुपर्छ। आजभन्दा भनौँ न 15-20 वर्ष अगाडि यस्तो यति चाँडो हामी बनाउन सक्दैनथ्यौँ। अब विशेष गरी अब श्वास प्रश्वास प्रणालीका स्याम्पलहरू होइन, अब त्यसमा चाहिँ र्याल, खकार, सिँगान होइन, त्यस्तोमा चाहिँ टेस्ट गर्दाखेरि यो भाइरस देखिन सक्छ। अब अर्को रगतहरू पनि परीक्षण हुन्छ अरू देशमा चाहिँ। हाम्रोमा चाहिँ नेपालमा मुख्यतः यो श्वास प्रश्वास प्रणालीको स्वाब भन्छौँ हामी, एक किसिमको सिन्कामा कपास बाँधे जस्तो, तर त्यो ठ्याक्कै त्यही त होइन, त्यसको लागि एकदम विशेष तरिकाले बनाएको किट हुन्छ। त्यो नाकभित्र छिराएर अथवा मुखभित्र छिराएर पछाडिको भित्ताबाट चाहिँ हामीले नमुना कलेक्सन गर्ने हो, अनि त्यसलाई जाँच्न पठाउने। अनि कि चाहिँ अब त्यो अस्पतालमा भर्ना भएको सिकिस्त बिरामी छन्, खकार आउँदैन भने चाहिँ उनीहरूलाई चाहिँ त्यो पाइप हालेर फोक्सोको मुखबाट स्याम्पलहरू लिन सकिन्छ, हो त्यस्ता पनि जाँच्न सकिन्छ।
यो श्वास प्रश्वाससँग सम्बन्धित हाम्रो श्वास नै, थुक, खकार, सिँगान, रियाल जस्ता चिजहरू जाँचेपछि यो भयो कि भएन रहेछ कि रहन्छ थाहा हुन्छ।
हजुर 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 हजुर
अर्को चाहिँ रगत परीक्षण पनि गर्नुपर्ने रहेछ।
हजुर, नेपालमा चाहिँ गर्दैनौँ हामी रगत चाहिँ होइन। अनि अर्को थुक र सिँगान भन्दा चाहिँ अरू चाहिँ हुन्छ।
अरू चाहिँ नेपालमै हुन्छ।
थुक र सिँगान भन्नु चाहिँ ठिक सही किसिमको उपयुक्त स्याम्पल होइन, किनभने थुकमा चाहिँ एकदमै बाहिर मुखभित्रका चिजहरू मात्रै हुन्छन्, हामीलाई अलिक भित्रको स्याम्पल चाहिने भएको भएर हामी चाहिँ त्यो किट चाहिँ भित्र मुखको ओरल क्याभिटी भन्छौँ, त्यो त्यसको पछाडि भित्तामा चाहिँ ठोकाएर स्याम्पल लिन्छौँ त्यसलाई होइन। नेजोफेरिन्जियल स्वाब भन्छ अथवा ओरोफेरिन्जियल स्वाब भन्छ, कि त्यस्तो लिनु पर्यो कि चाहिँ अब भित्री खकार चाहिँ त्यो ब्रोन्कोस्कोपिक भन्ने पाइप हालेर स्याम्पल लिने तरिकाबाट जाँचेर गर्नु पर्यो।
यसको उपचार चाहिँ
अब अहिलेसम्म चाहिँ यो औषधिले यो भाइरस मर्छ भन्ने टुङ्गो लागेको छैन, हामीले पत्ता लगाउन सकेको छैनौँ। अब चीनमा विभिन्न किसिमका परीक्षणहरू भइरहेका छन् होला।
चीनले त 2 दिनमै 1000 शय्याको इमर्जेन्सी अस्पताल पनि बनाइसक्यो होइन?
हजुर हो।
परीक्षण त अब विभिन्न किसिमले भइरहेछ।
कोरोना भाइरस जस्तो सार्स अथवा पहिला यो मर्स भन्ने चाहिँ मध्यपूर्वतिर फैलिएको कोरोना भाइरसको उपचारमा केही औषधिहरूको एकदम अलि सीमित खालको सफलता देखिएको भएर त्यसको ट्रायलहरू भइरहेको छ। तर अब समग्रमा मैले भन्दा चाहिँ अब अहिले औषधि छैन। अनि हामीले बुझ्नु के पर्छ भने पहिलो कुरो त थोरै मान्छे मात्रै मान्छे सिकिस्त बिरामी हुन्छन्, धेरैजना मान्छे चाहिँ आफै ठिक हुन्छन् होइन। यो चाहिँ सबै यस्ता श्वास प्रश्वासको भाइरसहरूको चाहिँ उपचार कस्तो हुन्छ भने उनीहरूलाई सपोर्टिभ ट्रिटमेन्ट, उनीहरूको जिउमा अक्सिजन कम भयो भने अक्सिजन दिने, जिउमा पानी कम भयो भने पानी दिने, र अन्ततोगत्वा चाहिँ जिउले नै, हाम्रो शरीरले नै त्यो भाइरसलाई मार्ने एन्टिबडी भन्छ, प्रोटिन बनाउँछ, प्रतिरोधात्मक त्यो क्षमता शरीरले विकास गर्छ।
प्रतिरोधात्मक शक्ति।
शरीरलाई त्यो विकास गर्न चाहिँ विशेष गरी यो नयाँ भाइरस, बिल्कुल नयाँ भाइरस जसको सँग जिउको पहिला जिउको भेट भएको छैन, त्यस्तोलाई चाहिँ हामीलाई अलिकति बढी समय लाग्न सक्छ। भनेपछि 5-6 दिनसम्ममा जिउले त्यो प्रतिरोधात्मक क्षमता विकास गर्छ। त्यतिन्जेल जिउलाई गल्न नदिने हो, डिहाइड्रेसन हुन नदिने, जल विनियोजन हुन नदिने, अक्सिजनको कमी हुन नदिने, त्यस्ता कुराहरू गर्नुपर्छ। तर अधिकांशलाई चाहिँ त्यस्तो केही पनि चाहिँदैन, शरीरले आफैले अलिकति सामान्य रुगाखोकी मात्रै हुन्छ अनि आफै ठिक हुन्छ।
दुर्भाग्य केही गरी कोरोना भाइरस त्यो मान्छेमा लागिहालेको छ भने लागेको जति सबै मर्ने भन्ने, सिकिस्त हुने भन्ने होइन रहेछ होइन?
होइन।
त्यसमध्ये कम मान्छे मात्रै सिकिस्त हुन्छन् र कमैको मात्रै ज्यान जान सक्छ।
हजुर हजुर,
हामीले शरीरको प्रतिरोधात्मक क्षमता बढाएर हाम्रै शरीरले नै त्यो भाइरसलाई बहिष्कार गर्न सक्ने बनाउन सक्छ।
त्यो हुन्छ, अधिकांशमा चाहिँ त्यस्तो हुन्छ। अब जस्तो अहिले चाहिँ चीनमा 6000 चान्चुन केस आइडेन्टिफाई भएको छ होइन। तर अब वैज्ञानिकहरूको आकलन चाहिँ के छ भने यो 6000 भन्दा धेरैजना बढीलाई छ खास। उहाँहरू सिकिस्त नभए भएर, उहाँहरूलाई लक्षण खासै नभएको भएर चाहिँ उहाँहरू त्यो जचाउन नगएको भएर थाहा नभएको हो। त्यसो हुँदाखेरि त अब एकदमै थोरै छ क्या, मृत्युदर त थोरै छ त्यो हिसाबले।
हाम्रो नेपालमा चाहिँ उपचार कस्तो छ कोरोनाकै लागि भनेर नयाँ तयारीहरू भएको छ
अब यो काहीँ पनि छुट्टै कोरोना भाइरस मार्ने औषधि कहीँ पनि छैन। जस्तो अमेरिकामा गयो भने पनि विश्वमै छैन।
विश्वमै?
अमेरिकामा जुन उपचार हुन्छ नेपालमा पनि त्यही हुने हो। त्यो भनेको चाहिँ सपोर्टिभ उपचार हो होइन। त्यही अघि मैले भने नि, पानी डिहाइड्रेसन हुन नदिने, अक्सिजन दिने, भेन्टिलेटर सपोर्ट चाहियो भने भेन्टिलेटर सपोर्ट दिने र अरू इन्फेक्सन हुन नदिने त्यो बिचमा, अथवा कहिलेकाहीँ त्यो भाइरसले आक्रमण गरेको मौका छ भने अरू कीटाणुहरू पस्छ, सङ्क्रमण हुन्छ, तिनीहरूलाई को विरुद्ध एन्टिबायोटिक प्रयोग गर्ने, त्यस्ता कुराहरू हुन्छन्। अमेरिकामा पनि त्यही हो। अब खालि कतिजनालाई चाहिँ सघन उपचार चाहिएला होइन, सघन उपचार कक्षमा राखेर उपचार गर्नु पर्ला, अब कतिजनालाई पर्दैन। अनि अर्को चाहिँ अब सावधानी का कुराहरू, अरू मान्छेलाई नसरोस् भनेर गर्नुपर्ने कुराहरू चाहिँ अनि गर्नुपर्छ।
रुवाखुकी लाग्दा त हामीले अरू बेला नि त सावधानी अपनाउनु पर्छ, त्यसै किसिमले उपचार गर्ने
हजुर हजुर। र अन्तिममा केही समय जिउलाई हामीले सहयोग सपोर्ट गरेपछि उसले चाहिँ आफैले त्यो भाइरसप्रति प्रतिरोधात्मक क्षमता विकास गरेपछि अनि फेरि मान्छे ठिक हुन्छ।
भनेपछि डाक्टर साहबको भनाइअनुसार त त्यस्तो शङ्का भयो भने त्यो किसिमको सावधानी र सतर्कताको उपचार त हाम्रा धेरैजसो अस्पतालमा हुने नै भयो नि होइन?
हजुर, धेरैजनालाई त, अधिकांशलाई त त्यस्तो हजुर हो, सघन उपचार चाहिँदैन अधिकांशलाई त होइन।
धेरैजसो अस्पतालमा देशैभरि हुन सक्ने भयो।
उनीहरूलाई सामान्य रुगाखोकीको उपचार र मुख्य कुरा चाहिँ सुपरिवेक्षण, राम्रोसँग वाच हेर्ने, सुपरिवेक्षण गर्ने, स्थिति बिग्रिन लाग्यो भने तुरुन्तै इन्टरभेन्सन गर्न मिल्ने गरी र अनि अरूलाई सर्न नदिन के के सावधानी अपनाउनुपर्छ त्यो गर्ने चाहिँ महत्त्वपूर्ण हुन्छ।
भनेपछि कोरोना भाइरस ख्याल ख्याल पनि होइन, अत्यन्तै डर लाग्दो भनेको हामीले आवश्यकता भन्दा बढी कहिलेकाहीँ हामी आत्तिन्छौँ त्यस्तो पनि होइन। यो सावधानी र सतर्कता अपनाउन सकियो भने यसलाई व्यवस्थापन गर्न सकिन्छ।
हजुर हजुर हजुर,
हाम्रो नेपालको स्वास्थ्य संस्थाहरूसँग त्यो क्षमता पनि छ।
अहिलेलाई छ। अब हाम्रोमा धेरै केसहरू अहिलेसम्म आएको छैन होइन, अहिलेसम्म एउटा केस मात्रै पोजिटिभ भेटिएको छ।
भनौँ न हजारौँ हजार भयो भने अब हामीलाई त्यो सघन उपचार क्षमता त्यो सब कमको समस्या आउँछ हैन। थोरै मात्रै केस भयो भने त हाम्रो देशमा त्यस विरुद्ध लड्न सक्ने, उपचार दिन सक्ने क्षमता छ।
आज हामी खतरनाक भनिएको भाइरस कोरोना, जसको बिरामी एकजना नेपालमा पनि भेटिएको पुष्टि भएको छ, केही शंकास्पदलाई स्वास्थ्य निगरानीमा राखिएको भन्ने पनि सुनिएको छ। अहिले 100 भन्दा बढीको ज्यान चीनमा गइसकेको छ यो भाइरसको कारण, र हजारौं बिरामी छन् र बिरामी चाहिँ अरू केही मुलुकमा पनि देखिन थालेका छन्। यसै कुरालाई ध्यान दिएर विश्वभरका मुलुकहरूले सतर्कता र सावधानी अपनाइरहेका छन्। त्यो अनुसार हाम्रो सरकार र चीनस्थित नेपाली दूतावासले पनि सतर्कताका कार्यक्रमहरू सुरु गरेका छन्। पछिल्लो समय स्वास्थ्य सेवा विभाग मार्फत पनि सतर्कताका प्रयास भएको भन्ने सुनिएको छ र त्यो सतर्कता चाहिँ सरकार, स्वास्थ्य संस्था, समुदायले मात्रै होइन, प्रत्येक व्यक्तिले पनि अपनाउनुपर्छ। आज हामी त्यही सेरेफेरको जानकारीमा कुरा गर्न ह्याम्स अस्पताल धुम्बाराहीका संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुबेदी ज्यूसँग छौं। यो चाहिँ त व्यक्तिले, समुदायले, स्वास्थ्य संस्था सबैले सतर्कता अपनाउनु पर्यो। अब सरकार त नेतृत्व गर्ने भइहाल्यो, उसको भूमिका त झन् प्रमुख रहने भयो।
हजुर
स्वास्थ्य संस्थाले पनि त सतर्कता अपनाउनु पर्यो। यो त नयाँ कुरो आयो होइन, नयाँ भाइरस आयो, कस्तो सतर्कता अपनाउनु पर्छ अस्पतालहरूले, स्वास्थ्य संस्थाहरूले,
हजुर हजुर। स्वास्थ्य संस्थाले सतर्कता अपनाउनु पर्ने कारणहरूमा एउटा त बिरामीलाई उचित उपचार दिनु पर्यो, अनि अस्पतालभित्र फेरि त्यो भाइरस अरूलाई संक्रमण हुन पनि दिनु भएन। अरू भन्नाले अरू बिरामी, अरू बिरामीका आफन्त लगायत स्वास्थ्यकर्मी पनि अथवा अरू अस्पतालका कर्मचारीहरू पनि सबैजना सुरक्षित सकेसम्म राख्नु पर्यो।
स्वास्थ्यकर्मी पनि?
त्यसो हुँदा अस्पतालहरूले अपनाउनु पर्ने मुख्य कुराहरू चाहिँ मेरो विचारमा के छ भने एउटा चाहिँ वर्क फ्लो भन्छ कि, जस्तो कुनै यस्तो शङ्कास्पद बिरामी आयो भने उनलाई चाहिँ कसरी कहाँ लगेर उपचार गर्ने, कुन बाटोबाट जाने, अनि उनलाई उपचार गर्दाखेरि के के विधि अपनाउनुपर्छ, के के सावधानी अपनाउनुपर्छ, त्यसको चाहिँ पहिले नै पूर्व सूचना दिने, पूर्व जानकारी गर्ने त्यो बनाउनुपर्छ। जस्तो केही अस्पतालहरूले बनाउन थालेको छन्, मैले काम गर्ने अस्पतालमा हामीले बनाएका छौँ। मुख्य कुरा चाहिँ पहिला कस्तो बिरामी आयो भने निश्चित सावधानीहरू अपनाउने, त्यो केस डेफिनेसन हुनु पर्यो होइन। अब जस्तो मेरो अस्पतालमा हामीले के गरेका छौँ भने ह्याम्स अस्पतालमा कसैलाई ज्वरो आयो, कसैलाई चाहिँ खोकी लाग्यो र उसले के भन्दै आयो भने म चाहिँ भर्खर चीन घुमेर आएको हुँ, गएको 14 दिनभित्र चाहिँ म चीन घुमेर आएको र मलाई रुगा खोकी लागेको छ अथवा ज्वरो आएको छ, सास फेर्न गाह्रो भएको छ भने ती निश्चित लक्षण लिएर चीन घुमेर आएको मान्छेले भन्न आयो भने अब हामी के भन्छौँ भने उसलाई पहिला एउटा मास्क लगाउन दिन्छौँ, त्यो सँगै बस्ने त्यो स्वास्थ्यकर्मीले पनि एउटा मास्क लगाएर अथवा त्यो रिसेप्सनिस्टले त्यो मास्क लगाएर उसलाई चाहिँ एउटा निश्चित ठाउँ छ अस्पतालमा, त्यहाँ लगेर राख्ने पहिला,
ह्याम्स अस्पतालमा सुरक्षित उपचार कक्षहरू,
ताकि सुरक्षित उपचार कक्ष त्यहाँ भएपछि अरू स्वास्थ्यकर्मी अथवा अरू अस्पतालका बिरामीहरूसँग उसको सम्पर्क नहुने भयो। त्यसपछि उसको श्वास प्रश्वास, ब्लड प्रेसर, अब विभिन्न कुराहरू हेरेर उसलाई चाहिँ इमर्जेन्सीमा लानुपर्छ कि अब आफूले अब ओपिडीको लेभलबाट उपचार गर्नुपर्ने हो होइन, त्यो याद गर्नु पर्यो। त्यसो भएपछि अनि इमर्जेन्सी लानुपर्ने भयो, इमर्जेन्सी लानु अगाडि फोन गर्नु पर्यो, इमर्जेन्सीमा भन्नु पर्यो मैले यस्तो चीनबाट सङ्क्रमण भएको हुन सक्ने होइन, चीनबाट आएको बिरामी चाहिँ हामीले म लिएर आउँदैछु भनेपछि त्यहाँ इमर्जेन्सीमा एउटा निश्चित एरिया छ हामीले छुट्याएको छौँ जो अरूभन्दा फरक छ, छुट्टै छ। अब त्यहाँ गएर उसलाई राखेपछि अनि उसलाई के के उपचार गर्नुपर्ने त्यसको उपचार गर्न एकजना डाक्टर, एकजना नर्स अथवा दुईजना जतिजना चाहिन्छ ती व्यक्ति मात्रै संलग्न हुने, अरू मान्छे संलग्न नहुने होइन। अब बोलाउनु पर्यो, अरू कन्सल्टेन्ट बोलाउनु पर्यो भने त्यो बोलाउने। अनि उनीहरूको लागि चाहिँ निश्चित पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ होइन, भनेको व्यक्तिगत सुरक्षाका लागि उनीहरूले लगाउनु पर्ने लुगाहरू भयो। अब त्यसमा चाहिँ उनीहरूको चाहिँ उनीहरूले लाउने एउटा निश्चित प्रकारको N95 भन्ने मास्क हुन्छ, आँखामा लाउने गगल्स हुन्छ, आँखा त्यो ताकि त्यो आँखामा पनि नपरोस् त्यो हजुर हजुर हजुर, अनि त्यो चस्मा जस्तो होइन।
चस्मा, मास्क होइन,
अर्को चाहिँ पन्जा हुन्छ अनि गाउन हुन्छ। यी कुराहरू लगाएर अनि बिरामीसँग अब अरू जाँच्ने, अरू अब जस्तो रक्त परीक्षण गर्नुपर्छ कि के गर्नुपर्छ त्यो कुराहरू गर्ने, अनि बिरामीलाई पनि मास्क लगाउन दिने त्यो बेलामा। अनि यो सब गऱ्यो भने अनावश्यक मान्छेहरूको चाहिँ त्यहाँ आवत जावत सम्पर्क त्यो कम गराउने, त्यस्तो किसिमको वर्कफ्लो बनाउने। अनि भर्ना गर्नु पर्यो भने पनि त्यसै गरी भर्ना आइसोलेसन रुम भन्छ, यस्ता निश्चित किसिमका कीटाणु भएका मान्छेलाई निश्चित किसिमले हामीले छुट्याएर राख्नुपर्छ कि कसैलाई चाहिँ मास्क लगाउने, गाउन लगाउने हुन्छ, कसैलाई चाहिँ गाउन मात्रै लगाउँदा हुन्छ, कन्ट्याक्ट आइसोलेसन, खालि शारीरिक व्यक्तिगत रूपमा उसको ओछ्यान अथवा बिरामीलाई नछुने खालको कन्ट्याक्ट आइसोलेसन। अब त्यसकोमा चाहिँ गाउन लगाउने, पन्जा लगाउने मात्रै गर्दा हुन्छ। अनि अब यस्तोको लागि चाहिँ हामीले अब N95 mask लगाउने र अनि गाउन लगाउने, पन्जा लगाउने गर्नुपर्छ यो कोरोना भाइरसको बिरामीको शङ्का छ भने। अनि उनीहरूलाई चाहिँ जहाँ असम्भव छ नेगेटिभ प्रेसर रुम भन्छौँ हामी। कोठाको डिजाइन यस्तो हुन्छ कि त्यो कोठाको हावा चाहिँ बाहिर जाँदैन, त्यो कोठाको हावा त्यहीँ भित्र एयर कन्डिसन जस्तोले तानेर बाहिर वायुमण्डलमा फालिदिन्छ, त्यहाँ कीटाणु मर्छ। अनि त्यो फाल्ने बेलामा पनि एउटा फिल्टर गरेर फाल्छ कि। अनि त्यस्तो नेगेटिभ प्रेसर रुम अब काठमाडौँमा दुईवटा अस्पतालमा छन् होइन, सबैतिर त छैन। त्यो भए सकेसम्म नेगेटिभ प्रेसर रुममा उपचार गर्ने, नभए पनि छुट्टै बिरामीलाई एउटा छुट्टै कोठामा राखेर सबैले एकदम सावधानी अपनाएर मास्क गगल्स लगाएर मात्रै बिरामीसँग सम्पर्क गर्न जाने, त्यस्तो कुराहरू सावधानीहरू गर्नुपर्छ। अनि अब भनेपछि एउटा चाहिँ केस डेफिनेसन हुनु पर्यो, कस्तो बिरामीलाई गर्ने। हामीले के भन्यौँ, चीनबाट आएको र यो लक्षण लिएर आएको मान्छे अथवा चीनबाट आएर रुगाखोकी ज्वरो भएको मान्छेसँग सम्पर्कमा आएको अर्को मान्छे भयो भने पनि उसलाई पनि स्वास्थ्य उपचार चाहियो भने त्यो गर्ने। भनेपछि अस्पतालले एउटा त त्यो एउटा यस्तो बिरामीलाई यहाँ लाने, यसरी उपचार गर्ने, यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट लगाउने भन्ने त्यस्ता कुराहरूको एउटा बनाउनु पर्यो पोलिसी। अर्को चाहिँ अब हामीले आज म स्वास्थ्य सेवा विभागमा पनि त्यहाँको सिनियर पदाधिकारीहरूसँग हामी डाक्टरहरूको छलफल भएको थियो। उहाँहरू पनि यस्तो निर्देशिका जारी गर्ने एकदम उत्सुक हुनुहुन्छ। हामीले अब विभिन्न अस्पतालमा बनाएकाहरूबाट त्यस्तै मोडलमा एउटा बनाएर सबै अस्पतालहरूलाई दिने पनि कुरा भएको छ। अर्को चाहिँ हामीले के गर्नुपर्छ भने अब कोही बिरामीलाई पनि सिकाउनुपर्छ। कोही बिरामी चाहिँ जस्तो कुनै होटलमा एकजना चाइनिज पर्यटक हुनुहुन्छ र उहाँलाई चाहिँ ज्वरो आयो, उहाँलाई चीनबाट आएको 5 दिनपछि ज्वरो आयो। अब हामीले के गर्नु पर्यो, त्यो होटलको मान्छेलाई सिकाउनु पर्यो, तपाईँहरूले त्यो बिरामी अस्पताल ल्याउनु अगाडि के गर्नुपर्छ भनेपछि हामीले होटलका अथवा यस्ता सहरको विभिन्न विशेष गरी पर्यटकीय सहरमा त्यो कुरा सिकाउनु पर्यो। अब अस्पतालले चाहिँ अब जस्तो हाम्रो अस्पतालले चाहिँ हामीले होटलहरूलाई के भनेका छौँ भने यस्तो बिरामी ल्याउँदै हुनुहुन्छ भने पहिला हामीलाई फोन गर्नुहोस्, पूर्व जानकारी गराउनुहोस्, ताकि हामी तयारी गर्छौँ, उहाँको लागि त्यो निश्चित ठाउँ खाली राख्छौँ, त्यो बेडमा खाली राख्छौँ होइन।
जानकारी गराउनुहोस्, हामी तयारी गर्छौँ,
अनि त्यसपछि अनि के के पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट लगाउनु पर्ने हो त्यो सेट सबै रेडी राख्छौँ। बिरामीलाई ल्याउँदा मास्क लगाएर लिएर आउनुहोस्, त्यहाँ होटलमा पनि अरू मान्छेसँग सम्पर्क नहोस्, सबैको मास्क लगाउनुहोस्। र अझै हामीले त के पनि भनेको छौँ भने त्यो मान्छेसँग तपाईँ त्यहाँ होटलमा जो जसको सम्पर्क भएको छ उहाँहरूको पनि नाम सूची सबै तयार, सम्पर्क तयार गर्नुहोस्, ताकि पछि कन्ट्याक्ट ट्रेस गर्नु पर्यो भने त्यो सजिलो होस्, फलो गर्न सकियोस् होइन।
त्यो मान्छेलाई फलो गर्न सकियोस् होइन, उहाँहरूलाई पनि सरेको हुन सक्छ।
त्यो हजुर
भनेको आफ्नो अस्पतालको क्षमता अनुसार सबै अस्पतालहरूले यस्तो पूर्व सतर्कता, पूर्व तयारीहरू गर्नु पर्यो।
गर्नु पर्यो,
यद्यपि जिल्ला अस्पतालसम्मले भोलि बिरामीहरू पुग्न सक्छन्, उहाँहरूलाई प्राथमिक उपचार गरेर कहाँ पठाउने हो सरकारले निर्देशन जारी गर्ला, त्यहाँ पठाउनेसम्म त उपचार गर्नु पर्यो नि।
पुग्न सक्छन् हो। हजुर हो,
अस्पतालले गर्ने भयो यो, सरकारले गर्ने तयारी गरेकै होला। व्यक्तिले के सावधानी अपनाउने? यद्यपि कोरोना भाइरसलाई मात्रै कुरा भएन, आफ्नो स्वास्थ्य सुरक्षाको लागि अपनाउने नै कुरा हो यो, कोरोनाकै लागि भनेर अहिलेको यो सन्तासमा हामी नेपालीहरूले के गर्ने?
हजुर हजुर। सो यो सामान्य रुगाखोकीलाई हामीले जस्तो किसिमको यो सावधानी अपनाउनु पर्ने हो लगभग त्यही हो अहिले हामीले गर्नुपर्ने चाहिँ। किनभने यी सबै भाइरस अब फैलिने भनेको चाहिँ कसैको खोक्दाखेरि, हाच्छिउँ गर्दा त्यो थुक्का मसिना कणहरू, त्यो छिटाहरू चाहिँ कि चाहिँ त्यसमा त्यो छिटा सिधै अर्कोको मान्छेले सास फेरेको हावामा गयो भने हजुर हो, त्यसरी सर्ने भएको भएर कि चाहिँ उसले चाहिँ त्यो थुक्का छिटाहरू केही चिजमा पर्यो, उसको आफ्नै हातमा पर्यो, जस्तो हातमा हाच्छिउँ गर्यो अनि पछि त्यो हात चाहिँ यत्तिकै धारामा पानीले पखाल्यो साबुन नलाइकन, अनि हात पुछेर अर्को मान्छेसँग हात मिलायो भने त्यो उसको शरीरमा त्यो भाइरस हुन्छ, अनि त्यो हात मिलाउँदा अर्को मान्छेमा सर्छ।
मास्क लगाउने,
भनेपछि हामीले गर्न सक्ने कुराहरू चाहिँ के के छ भने हाच्छिउँ गर्दाखेरि यो के गर्नु पर्यो, सिधै अगाडि हाच्छिउँ गर्नु भएन, छोप्नु पर्यो होइन। विशेष गरी हातले छोप्ने भन्दा पनि कुइनोले छेप्ने भन्छौँ हामी होइन।
हामीसँग केही छैन भने, रुमाल अरू चिज छेक्ने चिज छैन भने हाम्रै कोइनाले छेकेर हाच्छ्यौँ गर्ने, खोक्ने हाच्छ्यौँ गर्ने, त्यसरी गर्ने,
हजुर, कुइनोले, हजुर, कुइनोले छोपेर हाच्छिउँ गर्ने भन्छौँ। हजुर हो। अर्को चाहिँ साबुनले हात धुने, एकदम रेगुलरली नियमित रूपमा साबुनले हात धुने, साबुन पानीले, अथवा त्यो ह्यान्ड सेनिटाइजर भन्छौँ, अल्कोहल ह्यान्ड रब भन्छौँ, त्यो प्रयोग गर्ने।
साबुन पानीले।
अनि अर्को चाहिँ यो केटाकेटीलाई विशेष सिकाउनु पर्ने, अब यो जे कुरा पनि मुखमा लान्छ नि, सकेसम्म त्यो कम गर्नुपर्छ बालबच्चाहरूलाई होइन।
हजुर, बालबच्चाहरूलाई
अब ठुलो मान्छेले पनि मुखमा हात लाने, नाकमा हात लाने त्यो गर्नुहुन्न कि। अझै हामीले त डाक्टर साथीहरू, हामी अस्पतालका साथीहरूले हामीले के पनि गऱ्यौँ भने भर्खर अब हाम्रो नेपाली संस्कार नमस्ते गर्ने एकदमै राम्रो संस्कार छ।
सबभन्दा राम्रै त्यही थियो छ।
हजुर हजुर छ, थियो।
अब अहिले चाहिँ यो विशेष गरी फ्लू र कोरोना भाइरसको यो संक्रमणको डर भएको बेलामा चाहिँ यो हात मिलाउँदाखेरि चाहिँ त्यो सर्ने सम्भावना बढ्छ। त्यसो भए परैबाट नमस्कार गर्ने जस्तो राम्रो संस्कार चाहिँ फेरि सुरु गऱ्यौँ हामीले। यो अब हात नमिलाउने,
ए हात मिलाउने, अँगालो हाल्ने, साथीलाई भेट्दा त्यसो नगर्ने, नमस्कार गरौँ।
साथीलाई भेट्दा नगर्ने, नमस्कार गरौँ सबैले भनेर एक हिसाबले यो राष्ट्रव्यापी अभियान नै बनाउनुपर्छ।
अब ए डाक्टर साहबहरूले अपनाउनु भएको विधि त सबै हामीले अपनाउँदा भइगयो नि, होइन?
भइगयो। हजुर हो, भिडभाडमा जाँदा अब सामान्य मास्क लगाउने त्यस्तो कुराहरू गर्न सकिन्छ। तर हजुर हजुर हजुर, तर मुख्य चाहिँ अब साबुनले हात धुने, हात नमिलाउने, नाक मुख छोपेर हाच्छिउँ गर्ने, हाच्छिउँ गर्दाखेरि, अनि अब आफूलाई रुगाखोकी ज्वरो आएको छ भने त्यति बाहिर पब्लिक स्पेसमा नजाने, त्यस्ता कुराहरू गर्दाखेरि धेरैजनालाई जोगाउन सकिन्छ, आफू पनि जोगिन्छ।
धुलो धुवामा नजाने होला, मुख नाकमुख छोपेर हिँड्ने, रुवाखोकी लाग्नबाट पनि बच्नु पर्यो। रुवाखोकी लाग्नु नै कोरोनाको लागि त्यस्तो समस्या त भएन कि कस्तो? कि रुवाखोकी लागेपछि सम्भावना बढ्छ?
यस्तो अब अहिले होइन, रुगाखोकी लाग्यो भने पनि अब डर हुन्छ नि, अहिले अनावश्यक सन्तास धेरै छ। म अर्को पनि के पनि भन्न चाहन्छु भने यहाँ चाहिँ हाम्रो जस्तो थुप्रो बिरामीहरू चाहिँ टेकु अस्पताल, विभिन्न अस्पतालहरूमा चाहिँ यो मलाई रुगाखोकी लाग्यो कोरोना भाइरस हो कि भन्दै जानुभएको छ। त्यो एकदमै अनावश्यक सन्तास लिएर तपाईँको चीनबाट आएको मान्छेसँग सम्पर्क भएको छैन अथवा आफू चीन जानुभएको छैन र तपाईँलाई सामान्य रुगाखोकी लागेको छ भने त्यसको लागि दौडेर टेकु अथवा त्यस्तो अरू अस्पतालमा जानु पर्दैन।
पहिला जसरी घरैमा हामीले उपचार गर्थ्यौँ रुवाखोकी लाग्दा, त्यसरी गर्दा पनि हुन्छ।
हजुर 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 हजुर। अनि तर सकेसम्म रुगाखोकीबाट बच्नु राम्रो, किनभने रुगाखोकी लागेपछि अब फेरि टेस्ट गर्नु पर्यो होइन, अनि डर बढ्ने भयो।
डर बढ्ने भयो। सावधानी अपनाउन सक्यौँ भने यदि कोरोना भाइरसै आएको रहेछ भने पनि हामी जोगिन सक्छौँ।
हजुर
स्वास्थ्य संस्था, हाम्रो सरकार, हाम्रा समुदायहरू, हाम्रो समाजदेखि हामीले घर घरमा, अघि डाक्टर साहबले भन्नुभयो, बालबच्चालाई पनि सिकाऊँ। अझ हाम्रो त आफ्ना नानी बाबुहरूलाई प्रेमले चाहिँ नि अँगालो हाल्ने पनि प्रचलन छ, त्यसो नगरिहालौँ होइन।
हजुर
सतर्कता र सावधानीका उपाय हामीले जानेछौँ, अरू सबलाई सुनाऊँ। डाक्टर साहब, यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो र एकदमै महत्त्वपूर्ण जानकारी सुनाउन पायौँ। धेरै धेरै धन्यवाद छ, यहाँप्रति अनुग्रहित छौँ।
हजुर, तपाईँलाई पनि यति कुरा आएर भन्न दिने मौका दिनुभएकोमा धेरै धन्यवाद।
ह्याम्स अस्पताल धम्बाराहीका संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीज्यूसँग कोरोना भाइरस र यसै बारेको जानकारी कुराकानी गर्दा गर्दै आजको कार्यक्रम आवाजको समय सकिएको छ। सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला, नमस्कार।